कार्यपालिकाको आदेशको तामिल गर्ने संस्थाको रूपमा मात्रै अदालत अत्यन्तै संवेदनशील विषय हुन्छ। त्यसकारण हामी यसलाई एउटा चिन्ताजनक परिस्थिति, गम्भीर परिस्थिति म सरकारलाई भन्न चाहन्छु, यो प्रस्ताव पास पनि हुँदैन, प्रस्ताव पास हुने सम्भावनै छैन, पास गर्न ल्याएको पनि होइन। बदनाम मात्रै गर्ने मनसायले प्रधान न्यायाधीश जस्तो पदको जिम्मेवार व्यक्तिमाथि, एउटा संवैधानिक अङ्गमाथि यति हचुवाका ढङ्गमा, यति अनुचित र हल्का फुल्का ढङ्गले महाअभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ। अवैध काम जस्तो वैध काम त सायद राति हुँदैन होला, बिदाका दिन हुँदैन होला, आज बिदाको दिन भरे फेरि राति हुन्छ, नारा जस्तो मध्यरातमा हुँदैन होला। त भोलि सरकारले यो महाअभियोगको प्रस्ताव फिर्ता लियोस्, यो फिर्ता लिनुपर्छ। यो महाअभियोगको प्रस्ताव हामीलाई कुनै पनि हालतमा मान्य छैन, स्वीकार्य छैन। यो बदनियतपूर्ण छ र राज्य सरकार यसरी बदनियतपूर्ण ढङ्गले चल्न मिल्दैन। सर्वस्वसहित जन्मकैद भएको अपराधीलाई गिरफ्तार गर्नुपर्छ भनेर पनि सर्वोच्च अदालत बोल्न थालेपछि अति भएन। उहाँहरू भन्नुहुन्छ त्यो अपराधी त दुई चारजना मान्छे काटेकै कुरा त के को मुद्दा, अदालतले फैसला गर्दैमा के को मुद्दा, सर्वोच्च अदालतसम्म हुँदैमा के को मुद्दा। हामीले भनेपछि छोड्नु पर्ने ठाउँमा मुद्दा खारिज गर्नुपर्ने, जिताउनु पर्ने ठाउँमा समाउनु पो भन्ने चाक्ली भयो। शेरबहादुरजीको चिर्ते कत्रा कत्रा ठुल्ठुला कुरा हुन थाले, अपराधीलाई समात भनेर अदालत बोल्न थालिसक्यो होला, नेपालमा कसरी सहने भन्ने उहाँहरूको कुरा। उहाँहरू भने अनुसार नगरेर कानुन बमोजिम फैसला हुन थाल्यो। प्रधान न्यायाधीशले त्यसो गरेपछि कसरी सहने? अहिले मैले प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरेँ, प्रधानमन्त्रीज्यूको पनि शेरबहादुरजीको जस्तै छ कुरा। सरकारले भनेको नमान्ने, सरकारलाई टेर्दै नटेर्ने।